हो, यसरी नै हामी हाम्रो कुनै पनि काम प्रयास गर्दा गर्दै छोड्छौँ अनि हामी आफैले आफैलाई फेल्युर साबित गर्छौँ। आउनुहोस् एकैछिन यो छोटो लाइफ लेसन स्टोरी सुनौँ, त्यसपछि तपाईँले कहिले पनि गिभ अप गर्नुहुने छैन। कुनै एक समयमा एकजना राजा एक राज्यमा शासन गर्ने गर्थे। एक दिन एक विदेशी आगन्तुक उनको दरबारमा आए र उनले राजालाई एउटा सुन्दर ढुङ्गा उपहार स्वरूप प्रदान गरे। राजा त्यो ढुङ्गा देखेर एकदमै खुसी भए। उनले त्यो ढुङ्गाबाट भगवान विष्णुको मूर्ति बनाउने र राज्यको एक मन्दिरमा सजाउने निर्णय गरे र महामन्त्रीलाई मूर्ति निर्माणको काम जिम्मा दिए। महामन्त्री गाउँको सबैभन्दा राम्रो मूर्तिकार कहाँ गए र उनलाई ढुङ्गा दिए र भने, महाराजा मन्दिरमा भगवान विष्णुको मूर्ति स्थापित गर्न चाहनुहुन्छ। 7 दिनभित्र यस ढुङ्गाबाट भगवान विष्णुको मूर्ति तयार पारी महलमा ल्याउने। यसको लागि तिमीले 50वटा सुनको सिक्का उपहार पाउनेछौ। मूर्तिकार 50वटा सुनका सिक्काहरू पाउने कुरा सुनेर एकदमै खुसी भए र मूर्ति निर्माण सुरु गर्नको लागि आफ्ना भएका औजार मध्येबाट एउटा हतौडा लिए र ढुङ्गालाई फोड्न थाले। तर ढुङ्गा उस्तै रह्यो। मूर्तिकारले ढुङ्गामा धेरै पटक हतौडा प्रहार गरे तर पनि ढुङ्गा फुटेन। 100 पटकसम्म कोसिस गरेपछि मूर्तिकारले अन्तिम प्रयास गर्ने उद्देश्यले हतौडा उठाए। तर हतौडा प्रहार गर्नु अघि उसले यस्तो सोचेर छोडिदिए कि जब 100 पटक हिर्काउँदा त ढुङ्गा फुटेन भने अब के फुट्ला र। त्यसपछि उनले त्यो ढुङ्गा महामन्त्रीलाई नै लगेर फिर्ता दिए र भने, यो ढुङ्गा फुटाउन असम्भव छ, यसैले यसबाट भगवान विष्णुको मूर्ति बनाउन सकिँदैन। महामन्त्रीले भने जुनसुकै परिस्थितिमा पनि राजाको आदेश पुरा गर्नुपर्ने थियो। त्यसैले उनले भगवान विष्णुको मूर्ति बनाउने काम गाउँको एक साधारण मूर्तिकारलाई सुम्पिदिए। मूर्तिकारले त्यो ढुङ्गालाई महामन्त्रीको अगाडि नै हतौडाले प्रहार गरे। त्यो ढुङ्गा एकै पटकमा फुट्यो। ढुङ्गा फुटेपछि मूर्तिकारले मूर्ति बनाउन थाले। त्यसबेला महामन्त्री यस्तो सोच्न थाले कि यदि पहिलो मूर्तिकारले एक पटक मात्र अन्तिम प्रयास गरेको भए उनी सफल हुने थिए र 50वटा सुनको सिक्काको हकदार हुने थिए। लेसन अफ the story यो हो कि साथीहरू, हाम्रो जीवनमा पनि यस्ता धेरै परिस्थितिहरू आउँछन्। धेरै पटक कुनै पनि काम गर्नुभन्दा पहिले होस् या जब कुनै समस्या हाम्रो सामु आओस्, त्यो समस्याको हल गर्नुभन्दा पहिला नै हाम्रो आत्मविश्वास डगमगाउँछ र हामी कोसिसै नगरी हार मान्दछौँ। कहिलेकाहीँ हामी एक दुई पटकको प्रयास असफल हुने बित्तिकै थप प्रयास गर्न छोड्छौँ। हुन सक्थ्यो कि के अरू थप प्रयास गरेसँगै काम पुरा हुन्थ्यो वा समस्या समाधान हुन्थ्यो। यदि जीवनमा सफलता प्राप्त गर्नु छ भने बारम्बार असफल भए पनि प्रयास गरिरहनुपर्छ जबसम्म सफलता प्राप्त हुँदैन। के थाहा, जुन अन्तिम प्रयास गर्नुभन्दा अगाडि नै हामी पछि हट्छौँ र त्यो नै हाम्रो अन्तिम प्रयास थियो अनि त्यसैबाट सफलता मिल्थ्यो। साथीहरू, तपाईँलाई यो स्टोरी कस्तो लाग्यो? एक लाइकका साथमा आफ्नो विचार तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै अरू थुप्रै इन्फर्मेसन, इन्सपिरेसन र मोटिभेसनको लागि लेसन मी 977लाई सब्सक्राइब गरेर बेल आइकनमा पनि प्रेस गर्नुहोला।